यो काठमाडौँको वाल पेन्टिङ गरेर सजाउने चाहिँ क्रम चाहिँ जारी छ।
अहिले चाहिँ पछिल्लो समय चाहिँ बालेन शाहले चाहिँ जुन गर्नुभयो चाहिँ एकदम राम्रो छ।
सम्पूर्ण दर्शकमा नमस्कार छ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यहाँ बानेश्वर, नयाँ बानेश्वरको सिभिल हस्पिटलको अपोजिटमा सानो भिडियो एउटा बनाउन गइरहेको छु, हेर्दै जानु होला अन्तिमसम्म। वास्तवमा अहिले काठमाडौँ महानगरपालिका सुन्दर, सफा सुन्दर हुँदै गइरहेको छ र यहाँ भित्ता भित्तामा हस्तकलाहरू, चित्रकलाहरूले एकदम रमणीय, एकदम राम्रो बनिरहेको छ। यो हो अहिले यो नयाँ बानेश्वरको सिभिल हस्पिटलको एरिया। पछिल्लो समय काठमाडौँ एकदम सुन्दर सफा हुँदै गइरहेछ र यहाँको बाटोघाटो सरसफाइ त भइरहेछ। त्यसमा अहिले यो भित्ताहरू एकदम हस्तकला, चित्रकलाले एकदम सजाइएको छ। यो वास्तवमै यो एकदम राम्रो कुरो हो। यो चित्रकलाले अझै सुन्दर काठमाडौँ भइरहेछ। यो जो तपाईलाई म यो देखिरहेको छु यो दृश्य हो काठमाडौँको नयाँ बानेश्वरको सिभिल हस्पिटलको अपोजिट यातायात कार्यालयको वालमा यो पेन्टिङ यति राम्रोसँग पेन्टिङ गरिरहेछ कि यस्तै यो विभिन्न ठाउँमा अहिलेको काठमाडौँको मेयरले एकदम काठमाडौँलाई सुन्दर बनाउनको लागि एकदम राम्रो भूमिका खेल्नु भएको छ। वास्तवमा यो मेयरले यो सबैले नगरेको काम त गर्नुभएको होइन, तैपनि आजभन्दा पहिलेको जो नेतृत्व सम्हालेर बस्नुभएको थियो उहाँले चाहिँ अलिकति ध्यान नदिएकै कारणले अलि पछि परेको थियो र अहिले यहाँ काठमाडौँको मेयरले उहाँले एउटा राम्रो कामहरू सुरु गर्नुभएको छ र यसमा चाहिँ धेरै आम नागरिकको पनि एकदम उहाँलाई धेरै मन पराउँछन्। स्वागत छ यहाँको यो तिमी पछाडिको यो एकदम वाल पेन्टिङ र सजावट राम्रो छ, यसको बारेमा के छ भनाइ?
ल यो चाहिँ यसले चाहिँ हाम्रो यो सहरको सभ्यता यो विकासलाई राम्रो देखाएको छ। झन् यो सामान्य वाल मात्रै नरहेर एउटा चाहिँ सहरको जो सभ्यतालाई पहिचान गर्न सहयोग गरेको छ। यसले चाहिँ पर्यटनको लागि पनि एउटा राम्रो बाटो छ। यो जुन पर्यटनहरू नयाँ आउनुहुन्छ त्यहाँहरूलाई यहाँको बारेमा केही थप ज्ञान दिनको लागि यो चाहिँ एकदम राम्रो चाहिँ लागिरहेको छ मलाई।
अहिले यो पछिल्लो समय यो हाम्रो काठमाडौँको मेयरको काम कस्तो लागिरहेको छ?
हजुर, मेयरको काम राम्रो छ। अब पहिलाको चाहिँ खासै त्यो सुन्ने मेयर को हुनुहुन्छ भन्ने पनि थाहा थिएन हामीलाई। अहिले चाहिँ पछिल्लो समय चाहिँ बालेन शाहले चाहिँ जुन गर्नुभयो चाहिँ एकदम राम्रो छ। जुन चाहिँ युवाहरूलाई प्रेरणा छ, एउटा कसरी चाहिँ एउटा मान्छेले चाहिँ एउटा युवाले चाहिँ कसरी एउटा प्रेरणाको स्रोतको रूपमा हुन्छ भन्ने चाहिँ एउटा ठुलो प्रेरणाको स्रोतका रूपमा चाहिँ बालेन शाह उदाउनु भएको छ, जुन सबैलाई एउटा खुसीको कुरा छ।
कस्तो लाग्छ हजुरलाई बालेन शाह?
मलाई चाहिँ पर्सनली चाहिँ बालेन शाह एकदम अब एकदम राम्रो सही
अहिलेको युवालाई सम्हालेर लिएर हिँड्ने लिडर जस्तो लाग्छ?
हजुर लाग्छ छ। त्यो जुन क्यापेसिटी निडरता छ त्यसलाई चाहिँ एकदम यो अहिलेको युवाहरूलाई चाहिँ एउटा रिप्रेजेन्ट गरेर अब यो देशमा पनि केही गर्न सकिन्छ है, सिस्टम ल्याउन सकिन्छ है भन्ने खालको उदाहरण दिनुभएको छ। एकदम उत्कृष्ट छ त्यो।
धन्यवाद छ, दुई चार शब्द तपाईँको मनमा लागेको बोलिदिनु भयो, Welcome छ।
धन्यवाद सर।
वास्तवमै यो देश तथा विदेशका पर्यटकको लागि पनि एकदमै यो कलाले गर्दाखेरि एकदमै राम्रो देखिया छ।
अझै पनि सरसफाइ र यस्तो कला संस्कृतिहरू झल्कने गरी यहाँ धेरै ठाउँमा गरिएको छ, गरिँदैछ। यो चाहिँ एकदमै राम्रो हो। आम जनताले पनि धेरै मन पराउनु भएको छ। यो जो देख्नु भएको छ हजुरहरूले, यो बाटो हो संसद भवनको छेउपट्टिको, संसद भवन र यो यातायात कार्यालयको बिचको यो बाटो हो। यहाँ पनि एकदम सरसफाइ चिटिक्क पारिरहेको छ। गरे के नहुँदैन र भन्ने एउटा चाहिँ अहिले काठमाडौँमा सरसफाइ देख्न पाइएको छ। र यो वास्तवमै यो सरसफाइ भनेको एकदमै गर्नै पर्ने चिज हो, किनभने बाहिरी टुरिस्टहरू पनि, बाहिरी पर्यटकहरूले पनि यहाँ आउँदाखेरि धुलो धुवाँ बुङबुङ उड्यो भने पर राम्रो चाहिँ हुँदैन। र अन्तर्राष्ट्रिय र यो पर्यटकहरू काठमाडौँमा धेरै नै आउँछन्, किनभने यहाँको संस्कृति, कला, मठ मन्दिर अनि यस्तो हरू हेर्नको लागि पुरानो, एकदमै पुरानो भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू यहाँ आउने रमाउने गर्छन्। र यो प्रत्येक ठाउँमा अहिले पहिला यहाँ मान्छे हिँड्ने पनि बाटोबाट हिँड्थे भने अहिले चाहिँ यस्तो बाटाको किनारमा फुटपाथहरू एकदम हिँड्ने मान्छेहरूलाई पनि सजिलो र अशक्तलाई पनि अब सजिलो बनाएको छ अहिले काठमाडौँले। र यो काठमाडौँमा मात्रै नभएर पुरै देशभर यस्तै किसिमको वातावरण मिलाउन पर्छ, म त त्यही भन्छु। अब हजुरहरूको पनि केही जिज्ञासा भए यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले मैले यो तपाईँहरूलाई जुन देखाइरहेको छु, यो चाहिँ हो बानेश्वर, नयाँ बानेश्वरबाट पुरानो बानेश्वरतिर जाने यो फुटपाथ। यहाँ ठुलो फुटपाथ छ है, रोडभन्दा पनि ठुलो फुटपाथ छ, यस्तो छ। वालमा चाहिँ पुरै पेन्टिङ गरिरहेको छ, यस्तो सुन्दर ब्युटिफुल देखिया छ कि तपाईँ आफै अब हेरेर चाहिँ भन्नुहुनेछ तपाईँहरूले। अब यस्तै यस्तै यो काठमाडौँमा वालमा चित्रकला पेन्टिङहरू गरेर पुरै काठमाडौँ चाहिँ सुन्दर काठमाडौँ बनाउनको लागि अहिले चाहिँ पुरै प्रयास भइरहेछ। अब हेर्न सक्नुहुन्छ यता, यो चाहिँ फुटपाथलाई हेर्नु, यो पुरै फुटबल खेल्ने ग्राउन्ड जस्तो छ। दर्शकहरूलाई अहिले म जो यो वाल पेन्टिङहरू, यो चित्रकला हस्तकलाको यो जो भिडियो देखाइरहेको छु, यो हो माइतीघर र बबरमहलको बिचको यो ठुलो वाल छ।
यहाँ पनि एकदमै सुन्दर बनाइएको छ वाल पेन्टिङ गरेर। यस्तो छ कि यो तपाईहरुले यो धमाधम यो काठमाडौँको वाल पेन्टिङ गरेर सजाउने चाहिँ क्रम चाहिँ जारी छ। यो एकदमै सुन्दर काठमाडौँ बन्नेछ भन्ने हामीले पनि आशा गरौँ, आशा गर्नै पर्छ। अब अहिलेको जो मेयरको काम छ यो चाहिँ अहिले एकदमै सबैले देखेकै हो यो। अब यो कसैलाई राम्रो गरेको विकास गरेको मन नपर्न पनि सक्छ। जो मान्छेहरू भ्रष्टाचारमा चुल्लुममा डुबेका छन् उनीहरूले त मन पराउने कुरो भएन, तर सर्वसाधारणको लागि यो एकदमै राम्रो कुरा हो। यस्ता चाहिँ काम निरन्तर होस् भन्ने हाम्रो पनि आशा छ। हुनेछन् यस्ता राम्रा कामहरू। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एकदमै यस्तो सुन्दर काठमाडौँ छ भनेर टुरिस्टहरूको घुइँचो लाग्नेछ भन्ने आशा गरेका छौँ। यो वाल पेन्टिङ जो देखाएँ यहाँ चाहिँ निरन्तर यो यहाँबाट ऊ पारिसम्म जहाँ देखाएको छु यो अब पेन्ट हुँदैछ। अब यस्तै हस्तकला चित्रकलाका पेन्टिङहरू हुनेछन्। र अहिले म चाहिँ जो माइतीघरको र बबरमहलको बिचमा घुमिरहेको छु। अब आज म यो सानो भिडियो अब यही हजुरहरूलाई देखाएर अब बिदा हुन चाहन्छु। बिदा हुनु भन्दा पहिला एउटा तपाईहरूले यस्तै राम्रो राम्रो किसिमको भिडियोहरू, अन्यत्र ठाउँको भिडियोहरू पनि देख्न पाउनुहुनेछ। त्यसको लागि तपाईहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला भन्दै हजुरबाट बिदा लिन्छु। हस्, धन्यवाद।